नमस्ते, welcome or welcome back to my channel. सबैभन्दा पहिला त म मेरो पुरानो सब्सक्राइबर्सहरू, जसले मलाई यत्रो सालदेखिबाट माया गरिराख्नु भएको छ, उहाँहरू सबैजनालाई एक्सट्रिमली सरी। मैले यत्रो टाइमदेखि भिडियो बनाइरहेको थिएन। पर्सनल रिजन्सको कारणले म एकदमै बिजी भएँ, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। तर मैले स्टिल मेसेजहरू पाइरहेको छु, कता जानुभयो, किन भिडियो अपलोड नगर्नुभएको भनेर। अनि I feel really blessed कि मलाई यतिजनाले स्टिल वेट गरिराख्नु भएको छ मेरो स्टोरी भनेर। म फेरि पनि नयाँ जोसको साथ यो भिडियोजहरू बनाउँछु भनेर आएको छु। होपफुली हजुरहरू सबैजनाले मलाई माया गरिदिनुहुन्छ होला भन्दै, आशा गर्दै यो भिडियो सुरु गर्छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने welcome. मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले सल्भ भएको अनि अनसल्भ रियल लाइफ क्राइम स्टोरिजहरू सेयर गर्ने गर्छु। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्न मनपर्छ भने मलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। सो आजको भिडियो सुरु गर्छु है त। अल्सो मैले भन्न बिर्सेँ यो सबैभन्दा इम्पोर्टेन्ट कुरा, डिस्क्लेमर। आजको यो भिडियो इन्सेस्टको बारेमा हो। यदि हजुरको मन कमजोर छ भने, जस मैले पहिल्यै भनिदिइरहेको छु है, एकदमै मेस्ड अप फ्यामिलीको स्टोरी हो, त्यही भएर अलिक मन दह्रो गरेर सुनिदिनु होला। आज हामी कुरा गर्नेछौँ फ्रेड अनि रोज वेस्टको बारेमा। उनीहरू दुईजना कपल सिरियल किलरहरू हो। सबैभन्दा पहिला म फ्रेड वेस्टको बारेमा कुरा गर्नेछु। उसको जन्म भएको थियो सेप्टेम्बर 29, 1941मा इङ्ल्यान्डमा। उसको ड्याडको नाम वाल्टर अनि ममको नाम डेजी। फ्रेडको फ्यामिलीमा छजना बच्चाहरूमध्ये ऊ दोस्रो बच्चा थियो। फ्रेडको बाल्यकाल एकदमै नराम्रो थियो। मैले जहिले पनि भनिरहेको छु, सिरियल किलर्सहरूको चाहिँ नि चाइल्डहुड एकदमै ट्रमेटिक हुन्छ भनेर। फ्रेडको पनि त्यस्तै थियो। फ्रेडको ड्याड वाल्टर पनि एकदमै नराम्रो प्रवृत्तिको व्यक्ति थियो। उसले चोरी फटाई गर्ने कन म्यान थियो। त्यति मात्र नभएर उसले फ्रेड सानो हुने बेलामा पनि वाल्टरले फ्रेडको अगाडि नै यङ गर्ल्सहरूलाई सेक्सुअल्ली असल्ट्सहरू गर्ने गर्थ्यो आफ्नो छोराको अगाडि। अनि यो कुरा फ्रेडको दिमागमा बसिरहेको थियो। अब सानैबाट त्यस्तो आफ्नो ड्याडको त्यस्तो हरकतहरू देखेपछि त उसको दिमागमा असर त पर्ने नै भयो। वाल्टरले फ्रेडलाई सानोदेखि नै के भन्ने गर्थ्यो भन्दाखेरि, यो संसारमा जोसुकै छ सबैजनाको फाइदा लिनुपर्छ तैँले, एज लङ एज तँलाई कसैले पक्रिँदैन, त्यस्तो भनेर के। अनि जो सबैजनाको फाइदा लिएन भने त कमजोर केटा होस्, कसैले नसमातेसम्म it's okay भन्ने गर्थ्यो। फ्रेडको मम डेजी पनि एकदमै स्ट्रिक्ट थियो। उसले पनिसमेन्टहरू दिने गर्थ्यो फ्रेडहरू, उसको दाजुभाइ सबैजनालाई। फ्रेडको ममले उसलाई सानोदेखि नै सेक्सुअली अब्युज गर्ने गर्थ्यो अनि फ्रेडको लागि यो कुरा नर्मल थियो। इन्सेस्ट रिलेसनसिपहरू चाहिँ नि उसलाई नर्मलै लाग्थ्यो फ्रेडलाई बच्चैदेखिबाट। वाल्टर फार्म वर्कर थियो। फ्रेड पनि पढाइमा राम्रो थिएन। उसले सानैमै स्कुल ड्रप आउट गरेपछि ऊ पनि फार्ममा नै काम गर्न थाल्यो। 17 वर्षको उमेरमा फ्रेडको एउटा बाइक एक्सिडेन्ट भयो। त्यति बेला उसको टाउकोमा एकदमै नराम्रोसँग इन्जुरी भयो, जसको कारणले उसको टाउकोमा मेटल प्लेट हालेको थियो। पछि फेरि फ्रेड एकचोटि एउटा लोकल युथ क्लबको फायर स्केपबाट खसेर उसको टाउकोमा फेरि पनि ब्रेन ड्यामेज भएको थियो। फ्रेडले सधैँ झुट बोल्ने, चोरी चकारी गर्ने, सानो सानो क्राइमहरूमा पुलिसले पक्रिरहेको पनि हुन्थ्यो। सो म यो आर वर्ड युज गर्न चाहदिनँ, हजुरले बुझ्नुभयो होला मैले के भन्न खोजेको भनेर। त्यही भएर म चाहिँ नि आर मात्र भन्छु है, अनि जस स्टोरीमा बुझ्नु होला मैले के भन्न खोजेको भनेर। सो फ्रेडले आफ्नो 13 वर्षको बहिनीलाई, आफ्नै बहिनीलाई आर गरेर इभन प्रेग्नेन्ट पनि बनाइदिएको थियो। अनि त्यसपछि इन्सेस्टको केसमा पुलिसले उसलाई पक्रेर ट्रायलको लागि पनि लगेको थियो। अनि कोर्टमा गएर उसको ममले चाहिँ होइन होइन, मेरो छोराले यस्तो केही पनि गरेको छैन, मेरो छोरा एकदमै राम्रो छ, यो केटीले झुट बोलेको योले भनेर आफ्नो छोरीलाई झन् उल्टो बनाएर आफ्नो छोरालाई मेरो छोरा एकदमै राम्रो छ भनेर उसको त्यो ब्याड बिहेभियर, त्यो नराम्रो बिहेभियरहरू सबैलाई इन्करेज गरिरहेको थियो। अनि त्यसपछि उसको बहिनीले पनि टेस्टिफाई गर्न आएन त्यो केसमा। त्यो केस त्यत्तिकै डिजल्भ भयो। अनि फ्रेडले सोच्यो कि ओके, मैले चाहिँ नि अब मेरो बहिनीलाई आर गरेपछि पनि, अब यस्तो सबै केस भएर पनि मलाई पुलिसले समातेन, त्यही भएर I can do anything भन्ने उसको दिमागमा पर्यो। फ्रेड एकदमै चार्मिङ पर्सनालिटी भएको, एकदमै बोल्ने अनि मान्छेहरूसँग सबैसँग बोल्ने, घुलमिल गर्ने त्यस्तो खालके थियो। अनि पछि 1962मा उसले फार्म वर्क छोडेर त्यसपछि कन्स्ट्रक्सन वर्कमा लाग्यो। फ्रेड ग्लस्टर भन्ने सिटीमा मुभ भयो। त्यहाँ गएर उसले आफ्नो फर्स्ट वाइफलाई भेट्यो। उसको नाम थियो रेना कोस्टेलो, 18 इयर्स ओल्डको स्कटिस गर्ल। फ्रेडलाई भेट्नु अगाडि रेना पनि सानो सानो चोरी गर्ने अनि प्रोस्टिट्युसन पनि गर्ने गर्थ्यो। त्यही भएर उसको पनि पुलिस रेकर्ड्सहरू थियो। फ्रेड र रेनाको भेट हुने बेलामा रेना अलरेडी प्रेग्नेन्ट थियो। उसको पेटमा पाकिस्तानी केटाको बच्चा थियो। अनि उनीहरू दुईजनाले बिहा गर्यो नोभेम्बर 1962मा। रेनाले बच्चालाई जन्म दियो 1963मा मार्च महिनाको। अनि त्यति बेला त्यो बच्चा चाहिँ नि अब गोरो छाला भएको थिएन कि, पर्फेक्टली अब वाइट पर्सनको जस्तो थिएन, किनभने फ्रेड त ब्रिटिस गाई थियो होइन, तर रिनाको त्यो बच्चाको ड्याड चाहिँ नि पाकिस्तानी थियो। त्यही भएर उसको लुक अलिकति डिफ्रेन्ट भयो भनेर उनीहरूले चाहिँ नि त्यो बच्चालाई चाहिँ नि हामीले एडप्ट गरेको भनेर भन्थ्यो मान्छेहरूको अगाडि। अनि त्यो बच्चाको नाम थियो सार्मेन। त्यसपछि रेनाले फेरि अर्को बेबी पायो, ऊ चाहिँ नि वेस्टको नै बच्चा थियो, उसको नाम थियो एनामरी। फ्रेडले आइसक्रिम भ्यानमा पनि काम गरेको थियो, जसले गर्दा उसले यङ गर्ल्सहरूलाई पनि असल्ट गर्न पायो त्यो टाइममा। अनि उसले स्लटर हाउसमा नि काम गरेको थियो, मासु काट्ने ठाउँमा। अनि यही टाइमभित्र उनीहरूले एकजना न्यानीलाई हायर गर्यो, उसको नाम थियो एना मेकफल। एनाको पनि डिस्टर्ब्ड पास्ट थियो, उसको मम एल्कोहोलिक थियो। ग्लस्टरमा बस्ने बेलामा फ्रेडले अब वुमेनहरूलाई, यङ गर्ल्सहरूलाई असल्ट गर्ने, यस्तो आर गर्ने, यस्तो खालको केसेसहरूको इन्सिडेन्टहरूको रिपोर्टहरू आइरहेको हुन्थ्यो, तर डिरेक्टली उसको क्राइमलाई लिङ्क गर्न नसकेको भएर उसलाई पक्रेको त थिएन। फ्रेड र रेनाको बिचमा पनि मनमुटाव हुन थालेको थियो, उनीहरूको बिहा पनि राम्रो भइरहेको थिएन म्यारेज। अनि त्यही भएर एक दिन चाहिँ नि रेनाले घर छोडेर गयो। रेना स्कटल्यान्ड फर्कियो, तर यता घरमा उनीहरू चाहिँ क्याराभेनमा बस्ने गर्थ्यो। फ्रेड वेस्ट, एना अनि दुईटा बच्चालाई त्यहीँ छोडेर गएको थियो रेनाले। त्यसपछि एना र फ्रेडको अफेयर सुरु भयो। अब उनीहरू चाहिँ ओपनली अफेयर गर्न थाले। त्यसपछि एना पनि प्रेग्नेन्ट भयो। एनाले ल तैँले चाहिँ नि रेनालाई डिभोर्स गर अनि मसँग बिहा गर भनेर उसलाई फोर्स गर्न थाल्यो। अनि केही महिनापछि फेरि रेना फिर्ता आयो आफ्नो हस्बेन्डको घरमा है। यो कुरा हो जुलाई 1967को। आफ्नो वाइफ घर आउन लागेको देखेपछि चाहिँ नि फ्रेडले के गर्यो भन्दाखेरि एनालाई, प्रेग्नेन्ट भएको लभरलाई उसले मारिदियो। अनि मारेपछि उसको फिङ्गर्सहरू काटेर, टोजहरू काटेर उसको बडीलाई त्यही क्याराभ्यानकै नजिकै फिल्डमा लगेर गाडिदिएको थियो भुइँमा। उसको पेटमा भएको बच्चालाई पनि पेटबाट निकालिदिएको थियो। अनि उसलाई, एनालाई टुक्रा टुक्रा पारेर जमिनमा गाडेको थियो फ्रेडले। तर त्यति बेला कसैलाई पनि थाहा थिएन एना कता गयो भनेर। अनि रेना जब घर आयो नि आफ्नो हस्बेन्डको ठाउँमा आउँदाखेरि एना थिएन। अनि उसले त केही सोच्दै सोचेन, अब त्यो केटी कता गयो भन्ने कुरा मतलबै गरेन। यसरी फ्रेडको फर्स्ट भिक्टिम एना थियो। रेना आफ्नो हस्बेन्डसँग आएर बसेको एक वर्षमा नै फेरि झगडा गरेर उसलाई छोडेर गयो। अनि आफ्नो बच्चा, दुइटै बच्चालाई त्यहीँ छोडेर गयो फ्रेडसँगै। अनि त्यही टाइममा 1968मा फ्रेडले अर्को एकजना केटीलाई भेट्यो, उसको नाम थियो रोज। रोज 15 वर्षको उमेरको यङ केटी थियो। उसको फुल नेम हो रोजमेरी let's. उसको जन्म भएको थियो नोभेम्बर 29, 1953मा। कोइन्सिडेन्टली रोजको मदरको नाम पनि डेजी नै थियो। अनि डेजी प्रेग्नेन्ट हुने बेलामा, रोज उसको पेटमा हुने बेलामा डेजी एकदमै डिप्रेसनमा गयो, जसको कारणले उसलाई इलेक्ट्रो कम्पल्सिभ थेरापी दिएको थियो। त्यही भएर भनिन्छ कि सायद त्यो थेरापीले गरेर रोजको दिमागमा असर परेको होला भनेर, प्रिनाटल इन्जुरी भयो भनेर। अनि त्यही भएर रोज पनि अब स्कुलमा पर्फर्मेन्स पनि राम्रो थिएन, उसले पढ्न लेख्न नजाने राम्रोसँग है। अनि त्यसै गरेर उसलाई के कुरा राइट हो, के कुरा रङ हो भनेर नि छुट्याउन नसक्ने, कसैमाथि पनि दया माया नभएको त्यस्तो टाइपको थियो रोज सानैदेखि नै। ड्याड एकदमै नराम्रो मान्छे थियो। उसले पनि रोजलाई बच्चैदेखि नै सेक्सुअल्ली अब्युज गर्ने गर्थ्यो। यतापट्टि पनि इन्सेस्टको रिलेसनसिप थियो। अनि रोजलाई अब आफ्नो ड्याडले त्यस्तो नराम्रो गर्दाखेरि पनि राइट रङ थाहै थिएन कि, उसले त यो नर्मलै होला भन्ने सोच्ने गर्थ्यो रोजले पनि। त्यही भएर हामीले यहाँ देख्न सक्छौँ कि अब यता फ्रेडको चाइल्डहुड पनि त्यस्तै नै हुर्केको ऊ है, अनि यतापट्टि रोज पनि त्यसरी नै हुर्केको, दुवैजनाको फ्यामिली एउटै टाइपको थियो कि एकदमै डिस्टर्ब फ्यामिली थियो। रोजले फ्रेडलाई भेट्ने बेलामा ऊ 15 वर्षको मात्र थियो। उनीहरूले बस स्टपमा भेटेको थियो, एउटा बस स्टपमा। अनि उनीहरू दुईजनाको बिचमा 12 वर्षको एज डिफ्रेन्स थियो। सायद उनीहरू दुवैजनाको एबनर्मल चाइल्डहुड भएको कारणले होला उनीहरूलाई चाहिँ नि एकअर्कासँग अट्र्याक्ट भयो है। जस थर्ड टाइम फ्रेडले सोद्धाखेरि बल्ल रोजले हुन्छ भनेर डेटमा गएको थियो उनीहरू। फ्रेडले चाहिँ नि रोजलाई के भनेको थियो भन्दाखेरि, मेरो वाइफले मलाई छोडेर गयो, तँसँग मेरो नयाँ लाइफ स्टार्ट गर्छु, फ्यामिली स्टार्ट गर्छु भनेर त्यसरी पटायो है रोजलाई। अनि रोजले आफ्नो ड्याडलाई म एउटा पाउरोटीको दोकानमा काम गर्दैछु भनेर जाने, तर फ्रेडको घर गएर उसको बच्चाहरू हेरेर बस्ने गर्थ्यो। अनि फ्रेडले नै पैसा दिने गर्थ्यो उसलाई स्यालेरी जसरी। त्यसरी उनीहरूको रिलेसनसिप स्टार्ट भयो। उनीहरूले एकअर्कालाई भेटेको एक वर्षभित्रमा नै सँगै बस्न थाल्यो। फ्रेडको वाइफ रिनाको केही खबर थिएन, ऊ थिएन त्यहाँ वरिपरि है, तर उसको दुईवटा बच्चा त सँगै बस्ने गर्थ्यो फ्रेडसँगै। उनीहरू सबैजना एउटा अपार्टमेन्टमा मुभ भयो ग्राउन्ड फ्लोरको। रोज 15 वर्षको उमेरमा प्रेग्नेन्ट भयो। अनि 1970मा उसले आफ्नो फर्स्ट बच्चालाई जन्म दियो, उसको नाम थियो हेदर। 16 वर्षमा त बच्चा भइसक्यो उसको।
आफ्नै बच्चा पनि भयो अनि दुईवटा सौतानी बच्चाहरू पनि भयो गरेर तिनवटा बच्चाहरू एउटै घरमा एउटै फ्ल्याटमा बस्ने गर्थ्यो। अनि यतापट्टि फ्रेड फेरि एकचोटि उसलाई 1971मा 9 महिनाको लागि प्रिजनमा हालिदिएको थियो फ्रेडलाई, एउटा चोरीको क्राइममा। रोजलाई फ्रेडको फर्स्ट बच्चा सार्मेन कति पनि मन नपर्ने, एकदमै हेट गर्ने गर्थ्यो उसले। अब रोज अलरेडी आफू यङ केटी, अनि त्यो माथि फेरि तिनवटा तिनवटा बच्चा हेर्न पर्ने, हस्बेन्ड पनि घर छैन, अनि एकदमै इरिटेट हुने, बच्चाहरूलाई पिट्ने कुट्ने गर्ने गर्थ्यो रोजले। अनि सार्मेन चाहिँ नि 8 वर्षको मात्र थियो त्यो टाइममा। अनि उसले पनि रोजलाई कति पनि मन नपराउने गर्थ्यो। ऊ एकदमै ब्राइट बच्चा थियो। अनि रोज एकदमै जेलस हुने गर्थ्यो सार्मेन देखेर। फ्रेड जेलबाट रिलिज हुने टाइम जुन 25मा थियो। रोजले त्यो तिनटै बच्चालाई जेलमा ऊ रिलिज हुनुभन्दा अगाडि नै लिएर गएको थियो भेटाउनलाई फ्रेडसँग। त्यो थियो दिन जुन 15th। अनि that was the last time सबैजनाले सार्मेनलाई देखेको। त्यसपछि सार्मेनलाई कसैले पनि देखेन। भनिन्छ कि रोज एक दिन एकदमै रिसाएको बेलामा उसले सार्मेन, 8 वर्षको बच्चालाई उसले त्यति बेला मार्यो। झगडा गरेको बेलामा पिटेर कुटेर मार्यो। फ्रेड त रिलिज हुँदै थियो नि त जेलबाट, अनि उसले फ्रेडलाई कुर्यो। अनि जब फ्रेड प्रिजनबाट फर्केर आयो घरमा, आफ्नो छोरी मरेको त देख्यो, तर उसलाई केही मतलबै भएन कि आफ्नो छोरी मरेको देखेपछि, किनभने ऊ त अलरेडी साइको थियो नि त आफै। अनि उनीहरू दुवैजना मिलेर के गर्यो भन्दाखेरि 8 वर्षको सार्मेनको बडीलाई यस्तो फिङ्गर्स टोजहरू सबै निकाल्ने, त्यस्तो गर्ने गर्थ्यो नि त फ्रेडले। अनि त्यस्तो गरेर आफ्नै घरको किचनको जमिनमा गाडेर माथिबाट टाइलले पुरै जस्तोको त्यस्तै बनाएर कि कसैले थाहा नपाउने गरेर किचन चाहिँ नि नर्मल बनाएर राखेको थियो फ्रेडले। त्यसरी आफ्नो छोरीलाई किचनमा गाडेको थियो। सार्मेन हराएको केही महिनापछि उसको मदर रिना फेरि फिर्ता आयो घरमा है। मेरो छोरीहरू के गर्दैछ भनेर खोज्दै आयो। त्यहाँ आउँदाखेरि सार्मेनको केही अत्तोपत्तो थिएन। अनि मेरो छोरी खै भनेर झगडा गर्न थाल्यो होला सायद रिनाले। त्यसपछि चाहिँ नि रिनालाई पनि कसैले पनि देखेन के। अब त्यसपछि रिना पनि मिसिङ भयो। के भएको थियो भन्दाखेरि फ्रेडले अब यसले आफ्नो छोरी हरायो भनेर पुलिस उलिस कम्प्लेन गरिदिन्छ भनेर पनि होला है, अब डर त भयो। अनि उसले रिनालाई घाँटी अठाएर मारेर, पुरै बडीहरू डिसमेम्बर्ड गरिदिएर, फिङ्गर टोजहरू सबै काटेर, रिनाको बडीलाई टुक्रा टुक्रा पारेर मल्टिपल ब्याग्सहरूमा हालेको थियो। अनि घाँटी पनि काटिदिएको थियो, जस टुक्रै टुक्रा पारेको है। डिसमेम्बर बडीको पार्ट्सहरूलाई लगेर त्यही फिल्डमा लगेर गाडिदिएको थियो, जहाँ चाहिँ नि फ्रेडले आफ्नो फर्स्ट भिक्टिमलाई गाडेको थियो नि फिल्डमा, हो, त्यहीँ लगेर गाडिदिएको थियो आफ्नो फर्स्ट वाइफलाई पनि। फ्रेड र रोजले सिक्रेटली बिहा गर्यो जनवरी 1972मा, त्यही ग्लस्टरमा नै। अनि उनीहरूले सेकेन्ड छोरी पनि जन्मायो त्यही सालमा 1972मा। उसको नाम थियो मे। परिवार बढ्न थालेपछि उनीहरू अर्को ठाउँमा मुभ भयो, 25 क्रमवेल स्ट्रिट। त्यो चाहिँ नि अलिकति ठुलो घर थियो, अपार्टमेन्ट थिएन। अनि उनीहरूले त्यहाँ चाहिँ नि मान्छेहरूलाई कोठामा भाडामा पनि दिन थाल्यो। यो घरमा सरेपछि उनीहरूको एक्चुअल ब्रुटालिटी सुरु भएको थियो। उनीहरूले घरको एउटा कोठालाई एउटा रेड लाइट रुम बनाएको थियो, किनभने रोज एज अ प्रोस्टिच्युट पनि काम गर्ने गर्थ्यो। आफ्नो क्लाइन्ट्सहरूलाई त्यो रुममा ल्याउने। त्यो रुममा चाहिँ नि एउटा प्वाल पनि पारेको थियो, ताकि उता अर्को रुमबाट फ्रेडले हेर्न सकोस् भनेर के। यिनीहरू एकदम वियर्ड कपल थियो है। एउटा बेबी मोनिटर पनि राखेको थियो, फ्रेडले हेर्ने गर्थ्यो आफूले, जब रोज आफ्नो क्लाइन्टहरूसँग हुने गर्थ्यो रुममा। अनि कहिलेकाहीँ त रोजको ड्याड पनि क्लाइन्ट भएर आउने गर्थ्यो रोजको घरमा। एकदमै मेस्टअप थियो यिनीहरू सबैजना। फ्रेडले आफ्नो घरको मुनिको बेसमेन्टको एरियालाई एउटा टर्चर च्याम्बर बनाएको थियो, जहाँ चाहिँ नि उसले यङ गर्ल्सहरूलाई ल्याएर बाँध्ने, कुट्ने, पिट्ने अनि यो सबै एक्टिभिटिजहरू गर्ने गर्थ्यो। अनि you won't imagine, उसको फर्स्ट भिक्टिम थियो त्यो टर्चर च्याम्बरमा जाने चाहिँ नि उसको आफ्नो फर्स्ट वाइफको सेकेन्ड छोरी थियो नि एना, हो, उसलाई नै लाने गर्थ्यो। त्यति बेला बिचरा एना बल्ल 8 वर्षको सानो बच्चा थियो। यो वेस्ट एकदमै हरिबल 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 पर्सन थियो। त्यो मात्र होइन कि एनालाई उसको ड्याडले आर गर्ने बेलामा, टर्चर गर्ने बेलामा रोजले गरेर समात्ने गर्थ्यो कि उसको खुट्टा, हात खुट्टाहरू समातेर त्यो दुईजना बुढाबुढी मिलेर बच्चालाई टर्चर दिने गर्थ्यो। आफ्नो फ्यामिलीभित्रकोलाई त अब टर्चर गर्ने नै गर्थ्यो है।
उनीहरूले चाहिँ नि यङ गर्ल्सहरू बाटोमा भेटेकोहरू कोहीलाई बस स्टपबाट उठाउने, कसैलाई बाटोमा हिँडिरहेको बेलामा ल म घर छोडिदिन्छु भनेर लैजाने, आफ्नो घर लगेर खाना खान दिन्छु भनेर त्यो रनअवे गर्ल्सहरू हुन्छ नि, हो त्यस्तोहरूलाई कि अब ड्याड मम नभएको भल्नरेबल वुमेनहरूलाई उनीहरूलाई आफ्नो घर लाने गर्थ्यो। यङ केटीहरूले त अब गाडीमा बुढाबुढी देखेपछि त ए राम्रै होला, फ्यामिली पिपलहरू रहेछ भन्ने सोच्छ नि त, त्यो त सबैजनाले त्यस्तै सोच्छ। त्यसो भनेर उनीहरूको गाडीमा चढेर जाने गर्थ्यो, तर उता लगेपछि टर्चर च्याम्बरमा लगेर टर्चर दिने गर्थ्यो। अनि हस्बेन्ड वाइफ मिलेर त्यसरी सेक्सुअली अब्युज गर्ने गर्थ्यो केटीहरूलाई, यङ केटीहरूलाई। इयर 1972मा उनीहरूले एकजना 17 वर्षको यङ केटी क्यारोलाइन ओवन्स भन्नेलाई आफ्नो न्यानी बनाएर घर लिएर आयो। तर क्यारोलाइन त्यहाँ काम गरेको केही हप्तामा नै रोज र फ्रेडको घर छोडेर निस्केको थियो। तर फेरि उनीहरू दुवैजना कपाल गएर बाटोबाट फेरि उठाएर लिएर आयो, के के भनेर फकाएर है, आफ्नो घरमा त ल्यायो। ल्याएर उसलाई टर्चर च्याम्बरमा लगेर हात खुट्टा बाँधेर घाँटी अठाएर 12 घन्टासम्म R word, I don't want to take that word, गरेर त्यस्तो गरेर उसलाई अब्युज गरेर तैँले कसैलाई भनिस् भने तँलाई मारिदिन्छु हामी के के भनेर त्यसरी धम्की दिएर अनि त्यत्रो टाइमसम्म त्यसरी उसलाई त टर्चर च्याम्बरमा त राख्यो। तर क्यारोलाइनले उनीहरूलाई चाहिँ नि के प्रमिस गर्यो भने मलाई अहिलेलाई छोडिदे, म फेरि आउँछु, म कसैलाई पनि भन्दिनँ भनेर के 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 म तिमीहरूको लागि काम गर्छु, म न्यानी नै भएर बस्छु तिमीहरूको घरमा भनेर उसले, यो चाहिँ अलिक अचम्मको छ है, उनीहरू कसरी मान्यो उसको क्यारोलाइनको कुरा कसरी मान्यो भनेर त्यस्तो के के भनेर उसले मिराकुलसली त्यहाँबाट भाग्न सफल भएको थियो क्यारोलाइन। अनि she is the only person त्यो उनीहरूको फन्दाबाट भाग्न सकेको। त्यसपछि ऊ पुलिसकोमा गएर पुलिसहरूलाई इन्फर्म पनि गरे, तर पुलिसहरूले पताउँदै पताएन उसको कुरा। सायद ऊ रनअवे गर्ल भएको भएर पनि होला है, पेरेन्ट्सहरू थिएन, यङ केटी यसले जे पनि बोल्छ भनेर पनि होला, अब I don't know के थियो त्यति बेला टाइम। पुलिसहरूले फ्रेड र रोजलाई फाइन मात्र तिराउन लाए त्यो केसमा। उनीहरूले बल्ल 50 पाउन्ड इच तिरेको थियो, दुईजनाको बल्ल 100 पाउन्ड मात्र फाइन तिरेर त्यो अट्याकबाट उनीहरू मुक्त भयो है। अनि यो टाइममा रोज प्रेग्नेन्ट थियो, उसको छोरा थियो उसको पेटमा, स्टेफन। लिन्डा गग नाम गरेको एउटा 19 वर्षको यङ केटीको बोयफ्रेन्ड फ्रेडहरूको घरमा रेन्टमा बस्ने गर्थ्यो। मैले भनेको थिएँ नि सुरुमा उनीहरूले आफ्नो एउटा कोठालाई रेन्टमा पनि दिने गर्थ्यो भनेर। त्यहाँ बसेको भएर लिन्डाले आफ्नो ममलाई चाहिँ नि ओके म आफ्नो ठाउँ छोडेर मेरो बोयफ्रेन्डसँग गएर बस्दैछु है यो घरमा भनेर आमालाई खबर गर्यो। अनि त्यसपछि फ्रेडहरूको घरमा त्यहीँ गएर बोयफ्रेन्डसँग गएर बस्यो। अनि उनीहरूको न्यानी पनि भएर काम गर्ने गर्थ्यो लिन्डाले। तर अप्रिल 1973मा लिन्डा हरायो। अनि आमासँग केही कन्ट्याक्टै भएन लिन्डाको। त्यसपछि उसको आमा खोज्दै खोज्दै आफ्नो छोरी, मेरो छोरी कता गयो भन्दै खोज्दै खोज्दै रोज र फ्रेडको घरमा पनि आयो। ढोका ढकढक गरेर रोजले ढोका खोल्यो। अनि रोजले भन्छ कि तपाईँको छोरी लिन्डा त अस्ति नै घर छोडेर गइसक्यो, यहाँ त बस्दैन भनेर भन्छ। अनि लिन्डाको ममले यसो हेरेको त रोजको खुट्टामा लिन्डाको स्लिपर थियो कि, लिन्डाको चप्पल लगाएर बसेको थियो। त्यो घरको लुगा सुकाएको देख्दाखेरि लुगा पनि आफ्नो छोरी लिन्डाको लुगाहरू सुकाएको देख्छ कि उसले, आफ्नो मम्मीले। तपाईँको छोरी त छोडेर गइसक्यो अस्ति नै हो, यहाँ त बस्दैन आजभोलि भनेर भनिदिन्छ। अनि त्यो भनेपछि अब आमाले अब के भन्नु, पत्याउनै पर्यो है। अब कसैले मार्छ आफ्नो छोरीलाई भन्ने त सोचेको हुँदैन नि त। अनि त्यही भएर मम्मीले पनि अब पताएर फर्केर गयो लिन्डाको मम पनि। अनि तर एक्चुअलमा के भएको थियो भन्दाखेरि रोज र फ्रेड मिलेर लिन्डालाई मुख सबै टेपले बाँधेर उसलाई टर्चर गरेर पछि मारिदिएको थियो। उनीहरूले लिन्डाको बडीलाई घरमै गाडेर घरको माथि बाथरुम बनाएको थियो। सोच्दा पनि अचम्म लाग्छ है, यो फ्रेड त कन्स्ट्रक्सन वर्कर थियो नि त, उसलाई त सबै यो प्लास्टरहरू गर्न आउँथ्यो, सायद त्यही भएर होला उसले त्यस्तो सजिलो मान्छे मार्ने गाड्ने गर्ने गर्थ्यो। अनि लिन्डा चाहिँ नि फर्स्ट भिक्टिम थियो त्यो घरमा मरेको, अनि उसलाई त्यहाँ गाडेको ऊ चाहिँ फर्स्ट भिक्टिम थियो। त्यसपछि नोभेम्बर 1973मा, त्यही सालमा 7 महिना पछाडि क्यारोल एन कुपर नाम गरेको 15 वर्षको यङ केटी आफ्नो बोयफ्रेन्डसँग मुभी हेरेर घर फर्केको थियो। अनि बाटोमा ऊ फर्कियो म घर जान्छु भनेर, त्यसपछि उसलाई कसैले पनि देखेको थिएन। पछि पुलिसहरूले क्यारोललाई खोजेको पनि थियो, तर उनीहरूले कतै पनि भेटेन। त्यो दिनमा एक्चुअली फ्रेडले क्यारोललाई हिचहाइकिङ गर्ने बेलामा ल म ड्रप गरिदिन्छु भनेर आफ्नो कारमा लिएर आएको थियो। अनि त्यसपछि उसले जबरजस्ती उसको मुखमा टेपहरू टाँसेर उसलाई त्यो चिच्याउन नदिने भनेर अनि घरमा लगेको थियो। जबरजस्ती टर्चर च्याम्बरमा लगेर सिलिङमा झुन्डाएर टर्चर गरेको थियो उसलाई मार्नु अगाडि। अनि उसको पनि बडीलाई डिसमेम्बर गरेर आफ्नै घरमा गाडेको थियो। त्यसको फेरि एक महिनापछि डिसेम्बर 1973मा लुसी प्यारिङटन नाम गरेको 21 वर्षको एउटा युनिभर्सिटी स्टुडेन्टलाई फ्रेड र रोजले बस स्टपबाट किडन्याप गरेर लगेको थियो आफ्नो घरमा। लुसी हराएको थियो 27 डिसेम्बर 1973मा। अनि केही दिन पछाडि 1974को 3 जनवरीमा फ्रेड हस्पिटल गएको थियो आफ्नो राइट ह्यान्ड काट्यो भनेर देखाउनलाई। उसको डेथ कति बेला भयो लुसीको भन्ने कुरा थाहा भएन, तर रिसर्चर्सहरूको, इन्भेस्टिगेटर्सहरूको अनुसार चाहिँ नि सायद उनीहरूले लुसीलाई कति दिनसम्म टर्चर गरेर घरमै राखेको थियो अनि सायद उसको बडीलाई डिसमेम्बर गर्ने बेलामा फ्रेडको हात काटेको होला भनेर गेस गरेको छ इन्भेस्टिगेटर्सहरूले। लुसीलाई काट्ने बेलामा युज गरेको नाइफ पनि फेला परेको थियो पछि लुसीको बडी फाइन्ड गर्ने बेलामा पुलिसहरूले। त्यसपछि अप्रिल 1974मा एउटा 21 वर्षको स्विस केटी थेरेस नाम गरेको लन्डन कलेजमा पढिरहेको विद्यार्थी, उसलाई पनि फ्रेडले आफ्नो भिक्टिम बनाएको थियो। ऊ आफ्नो पढाइको लागि इङ्ल्यान्ड आएको थियो अनि ब्याले सु सपमा पनि काम गर्ने गर्थ्यो। अनि एक दिन चाहिँ नि ल म मेरो साथीलाई भेट्न जान्छु भनेर निस्केको थियो। अनि हिच हाइकिङ गर्ने बेलामा फ्रेडको कारमा बस्न पुग्यो ऊ। अनि त्यसपछि उसलाई कसैले पनि देखेन। फ्रेडले उसलाई मार्ने बेलामा उसको मुखमा स्कार्फ हालेर कोचेर ग्याग गरेर मारिदिएको थियो, त्यसरी टर्चर गरेर। अनि त्यसपछि उसलाई जमिनमा त गाड्यो अनि उसको बडीको माथि एउटा फेक चिम्नी बनाएर राखेको थियो आफ्नो घरमा। त्यसपछि केही महिनाभित्रमा नै 14 नोभेम्बर 1974मा सर्ली हबर्ट नाम गरेको 15 वर्षको यङ केटी, उसलाई पनि फ्रेडले आफ्नो भिक्टिम बनाएको थियो। सर्ली एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्ने गर्थ्यो अनि उसले ओके म मेरो फ्यामिलीलाई भेट्न जाँदैछु भनेर त निस्कियो। त्यसपछि उसलाई कसैले पनि देखेन अनि उसको मिसिङ रिपोर्ट पनि गरेको थियो पुलिसलाई, तर पुलिसहरूले पनि भेटाएन। फ्रेडले उसलाई टर्चर दिने क्रममा उसको टाउकोमा पुरै सेलो टेपले बेरेर पुरै सासै फेर्न नमिल्ने बनाइदिएको अनि त्यसपछि नाकभित्र चाहिँ नि मेटल ट्युब्सहरू हालेर नाकबाट सास फेर्न पर्ने त्यस्तो गरेर टर्चर दिएको थियो सर्लीलाई। पुलिसहरूले जब उसको बडी फेला पारेको थियो धेरै वर्षपछि, त्यति बेला उसको बडी जहाँ गाडेको थियो नि त्यसको माथिको त्यो वालमा चाहिँ नि पुरै वालपेपर, एकदमै राम्ररी डेकोरेटेड वालपेपर थियो अनि म्यारिलिन मोनरोको पिक्चर पनि थियो बस स्टप नाम गरेको मुभीको। सर्ली सबैभन्दा यङ्गेस्ट भिक्टिम हो फ्रेडको। त्यसपछि केही महिनाभित्रमा नै अप्रिल 1975मा फ्रेडले फेरि आफ्नो अर्को नेक्स्ट भिक्टिमलाई पक्रियो। उसको नाम थियो वनिटा मट, 18 इयर्स ओल्डको। ऊ आफ्नो साथीको बिहामा जान्छु भनेर निस्केको थियो घरबाट, तर ऊ कहिले पनि फिर्ता आएन। उसलाई पनि त्यसरी नै टर्चर, त्यसरी नै सबै कुरा सेक्सुअल अब्युज सबै गरिसकेपछि उसलाई मारेर उसको बडी गाडेको माथि चाहिँ नि आफ्नो बच्चाहरूको बेडरुम बनाइदिएको थियो। त्यसपछि 3 वर्षसम्म फ्रेडले कसैलाई पनि मारेको थिएन। अनि 1977मा एकजना सर्ली रबिन्सन नाम गरेको यङ केटीलाई फ्रेडले आफ्नो घरमा लिएर आयो अनि उसको घरमा रेन्टमा दिएको थियो उसलाई है, सर्लीलाई। तर सर्ली चाहिँ नि उनीहरूको पछि लभर भयो के, फ्रेडको मात्र होइन, फ्रेड र रोज दुवैजनाको। अनि यो कुरा हो मार्च 1978को। सर्ली अब यङ केटी अनि त्यो माथि ऊ प्रेग्नेन्ट थियो, 8 महिनाको बच्चा बोकिराखेको थियो फ्रेडको। त्यो देखेर रोज एकदमै जेलस भयो सर्ली देखेर। सर्लीले पनि आफूलाई रोजको ठाउँमा देख्ने गर्थ्यो कि रिप्लेसमेन्ट जसरी। अनि त्यही भएर एकदमै रिस डाहा गरेर रोजले चाहिँ नि फ्रेडलाई भन्यो कि यो केटीलाई हटाए मेरो लाइफबाट भनेर। अनि त्यसपछि उनीहरू दुवैजना मिलेर सर्लीलाई पनि मारेको थियो। अनि यो टाइममा रोज पनि प्रेग्नेन्ट थियो। जब पुलिसहरूले सर्लीको बडी फेला पार्यो त्यति बेला सर्लीको बच्चा पनि त्योसँगै गाडिदिएको थियो उनीहरूले। त्यसपछि अगस्त 1979मा उनीहरूको अर्को भिक्टिम बनेको थियो एलिसन च्याम्बर्स नाम गरेको 16 वर्षको यङ केटी, जो वेस्ट जर्मनीमा जन्मेको थियो अनि पछि इङ्ल्यान्ड आएको। एलिसनले एज अ न्यानी काम गर्ने गर्थ्यो फ्रेडको घरमा अनि आउने जाने गरिरहेको थियो। एलिसन एउटा चिल्ड्रेन होममा बस्ने गर्थ्यो अनि पछि त्यहाँबाट भागेर ऊ चाहिँ नि पर्मानेन्टली फ्रेडको घरमा बस्न आयो लिभ इन न्यानी जसरी। अनि यतापट्टि मिसिङ रिपोर्ट पनि गरेको थियो, अब हरायो बच्चा चिल्ड्रेन होमबाट भनेर। तर एलिसनको 17th बर्थडेभन्दा ठिक अगाडि उसको डेथ भएको थियो, उनीहरूले मारिदिएको थियो रोज र फ्रेड मिलेर। एलिसनलाई मार्नु अगाडि उनीहरूले टर्चर दिँदाखेरि एउटा लेदरको बेल्टले मुखदेखि टाउकोसम्म घुमाएर बाँधेर त्यसरी मारेको थियो, त्यसरी टर्चर दिएर। 1983सम्ममा रोजको 8वटा बच्चा भइसक्यो। अनि त्यो मध्येमा पनि 3टा बच्चा फ्रेडको थिएन, अरू अरू मान्छेहरूको थियो। अनि उनीहरू बच्चाहरूमाथि एकदमै स्ट्रिक्ट थियो, पनिसमेन्टहरू दिने गर्ने, कुट्ने पिट्ने गर्थ्यो बच्चाहरूलाई, एकदमै डराएर राखेको थियो घरमा। 1972देखि 1992सम्ममा यो आठजना बच्चाहरू हस्पिटलमा इमर्जेन्सी केसको लागि गएको गई गर्ने गर्थ्यो चेकअप गराउनलाई। घरमा नर्मल एक्सिडेन्ट भयो भन्दै जाने गर्थ्यो उनीहरू। 31 टाइम्स उनीहरू हस्पिटल भिजिट गरेको थियो। फ्रेडले अरू यङ केटीहरूलाई त घर ल्याएर त्यसरी टर्चर गरेर मार्ने त गर्ने नै थियो, साथसाथै उसले आफ्नो फर्स्ट वाइफको सेकेन्ड छोरी थियो नि एना मरी, उसलाई पनि छोडेको थिएन। उसले त्यहाँ टर्चर च्याम्बरमा लगेर उसलाई पनि टर्चर दिने गर्थ्यो। तर पछि एना अलिकति ठुलो भएपछि उसको आफ्नो बोयफ्रेन्ड भयो अनि उसले त्यो घर छोडेर म बोयफ्रेन्डसँग गएर बस्छु भनेर घर छोडेर गएपछि फ्रेड र रोजको आफ्नै छोरी हेदर अनि मे, त्यो दुइटै छोरीमाथि ट्रान्सफर भयो क्या उनीहरूको टर्चर। अनि उसले चाहिँ नि आफ्नो अर्को दुइटा छोरीलाई आर गर्ने, अब अब्युज गर्ने, पिट्ने, कुट्ने, टर्चर दिने त्यस्तो गर्न थाल्यो। हेदर वेस्ट रोज र फ्रेडको फर्स्ट चाइल्ड थियो। ऊ 16 इयर्सको हुने बेलामा उसले भर्खरै जिसिएसई दिएको थियो। अनि त्यति बेला उसले आफ्नो स्कुलको साथीहरूलाई पनि गएर भनेको थियो कि मलाई मेरो ड्याड ममले एकदमै टर्चर गर्छ, यस्तो यस्तो भइरहेको छ हाम्रो घरमा भनेर उसले इन्फर्म गर्यो साथीहरूलाई। अनि हेदर एकदमै रेभेलियस, आफ्नो ड्याड ममले भनेको नमान्ने, अफकोर्स त्यो कसले मान्छ र उनीहरूको त्यो हरकतहरू। ड्याड ममलाई पनि एकदमै आँखाको कसिङ्गर भयो जस्तो के इरिटेसन भइरहेको थियो हेदर देखेर है, यो एकदमै भनेको नटेर्ने केटी भनेर। अनि हेदरले चाहिँ नि अब नयाँ जबहरू पनि अप्लाई गरिरहेको थियो ताकि ऊ चाहिँ नि छिटो छिटो जब अप्लाई गरेर अर्को ठाउँमा सर्ने, त्यो घर छोडेर जान्छु भनेर प्लान बनाएको थियो। तर जुन 1987 पछि हेदरलाई कसैले पनि देखेन। अनि घरको मान्छेहरूलाई अब कसैले बाटोतिर सोधिहाल्यो भने पनि तेरो छोरी हेदर खै त कता गयो भनेर सोध्यो भने उनीहरूले चाहिँ अँ त्यो त बाहिर गएको छ, अर्कै ठाउँमा बस्छ, हामीसँग बस्दैन भनेर भन्ने गर्थ्यो। तर रियालिटीमा भन्नुपर्दाखेरि फ्रेड र रोज मिलेर हेदरलाई उनीहरूले टर्चर दिएर मारेको थियो। अनि त्यसपछि उसको बडीलाई डिसमेम्बर्ड गरेर टुक्रा टुक्रा पारेर घरको पछाडिको गार्डनमा प्याटियोमा लगेर गाडिदिएको थियो। त्यति बेला हेदर बल्ल 16 इयर्स ओल्डको थियो उसको मर्डर हुने बेलामा। भनिन्छ कि उनीहरूको आफ्नै छोरी हेदर उनीहरूको लास्ट मर्डर भिक्टिम भनेर। हेदर अब त्यसरी मर्डर गरेर त्यसरी जमिनमा गाडेपछि उनीहरूले के गर्ने गर्थ्यो थाहा छ? त्यो फ्रेड र रोज मिलेर आफ्नो बच्चाहरूले अब के मिसबिहेभ गर्यो, के अब कामहरू बिगाऱ्यो घरमा भन्यो भने बच्चालाई ए तिमीहरू निहुँ नखोज है, तिमीहरूलाई पनि तिमीहरूको दिदी जसरी हेदर जसरी पछाडि लगेर गाडिदिउँला जमिनमा लगेर भनेर त्यसरी जोक गर्ने गर्थ्यो है। अनि उनीहरूले चाहिँ यो जोक जसरी लिने गर्थ्यो बच्चाहरूले। सो इयर 1992 हुने बेलासम्ममा रोज र फ्रेडको टोटलमा 11वटा बच्चा भयो। अब दुईवटा चाहिँ नि त्यही सौतानी बच्चा पनि जोडेर है। त्यो मध्येमा चाहिँ नि 11जना मध्येमा दुईजनालाई त उनीहरूले मारिसकेको थियो। एउटा रेनाको फर्स्ट बच्चा सार्मेन 8 वर्षको बच्चा, जसलाई उनीहरूले किचनको टाइलको मुनि गाडेर राखेको थियो नि पुरानो घरमा, हो त्यो बच्चा भयो। अनि अर्को चाहिँ नि आफ्नै 16 वर्षको छोरी हेदर, त्यही घरको पछाडि प्याटियोमा गाडेको। अनि के हुन्छ भन्दाखेरि इयर 1992मा उनीहरूको 13 वर्षको छोरी उसले आफ्नो स्कुलको एउटा साथीलाई गएर भन्छ कि मलाई त मेरो ड्याडले घरमा आर गर्छ है, यसरी अब्युज गर्ने गर्छ अनि मलाई एकदमै टर्चर दिने गर्छ मेरो ड्याडले भनेर आफ्नो साथीलाई गएर सिक्रेटली गएर भन्यो। अनि त्यो साथीले गएर आफ्नो मम्मीलाई गएर भन्यो, मम्मी मेरो साथीलाई त यस्तो यस्तो गर्दो रहेछ उसको घरमा उसको ड्याड ममले भनेर उसलाई भनिदियो मम्मीलाई, आफ्नो मम्मीलाई। अनि त्यही साथीको मम्मीले सिक्रेटली पुलिसलाई इन्फर्म गरिदिएको थियो कि अब चाइल्ड वेलफेयरको लागि मेरो छोरीको साथीको घरमा यस्तो यस्तो भएको कुरा सुन्न आएको छ, एकचोटि चेक गर्न जानु भनेर। अनि त्यसपछि अगस्त 1992मा डिटेक्टिभ कन्स्टेबल हेजल स्याभेज नाम गरेको सर्च वारेन्ट लिएर गएको थियो फ्रेडको घरमा। अनि त्यहाँ पुग्दाखेरि फ्रेडको घरमा पोर्न मुभिजको भिएचएसको क्यासेट्सहरू भेटेको थियो, जसमा चाहिँ नि रोज आफ्नो क्लाइन्ट्सहरूसँग थियो, प्लस आफ्नै बच्चाहरूको पनि नेकेड पिक्चर्सहरू पनि थियो त्यहाँ। अनि क्लियर भयो कि यहाँ चाइल्ड अब्युज भइरहेको छ भन्ने कुरा। अनि त्यसपछि पुलिसहरूले त्यहाँ 5वटा सानो सानो बच्चाहरूलाई उनीहरूको सोसियल वर्करलाई दियो, त्यहाँ घरबाट निकालिदियो। अनि त्यही क्रममा इन्भेस्टिगेसन गर्ने बेलामा पुलिसहरूसँग कुरा भयो। फ्रेडहरूको छोरी थियो नि एना मरी नाम गरेको हो, उसँग कुरा भयो। त्यति बेला एना मरी 28 इयर्स ओल्डको भइसकेको थियो। एना मरीले कसैलाई पनि भनेको थिएन अब आफूले त्यस्तो टर्चर भोगेको कुराहरू पहिल्यैदेखिबाट। त्यसपछि पुलिसले सोध्छ कि उसको मम्मी रेनाको बारेमा, तिम्रो मम्मी खै भनेर, अनि उसको सिस्टर सार्मेन खै भनेर। तर एना मरीलाई केही पनि थाहा थिएन, आफ्नो आमाको बारेमा नि थाहा थिएन, त्यो सार्मेनको बारेमा नि थाहा थिएन।
अनि त्यसै गरेर हेदरको पनि बारेमा सोध्छ अरू बच्चाहरू सबैजनासँग सोद्धाखेरि। अब हेदर पनि काम गर्न गयो भनेछ, तर हेदरको केही इन्सुरेन्स पनि छैन, डेन्टल रेकर्ड्सहरू पनि छैन, अब डक्टरकोमा भिजिट गरेको पनि छैन, त्यत्रो वर्षसम्म काम गर्न गयो भन्ने कता गयो त भन्ने कुरा आउँछ के। अनि त्यसपछि पुलिसहरूलाई शङ्का लाग्छ, ओके यसलाई पनि कता गएछ त हेदर भनेर अझ उनीहरूले अझ इन्भेस्टिगेट गर्न थाल्छ। तर फ्रेड र रोजको 13 वर्षको छोरीले यो केसलाई अगाडि बढ्न दिँदैन, किनभने उसले टेस्टिफाई गर्न आउँदैन, अनि त्यही भएर यो केस डिसमिस हुन्छ। तर यतापट्टि डिटेक्टिभ स्याभेजले चाहिँ नि यो हेदरलाई सर्च गर्ने कुरा चाहिँ नि स्टिल कन्टिन्यू गरिरहेको थियो कि त्यो केस चाहिँ हेदर कता गयो त भन्ने कुरा उसले स्टिल इन्भेस्टिगेट गर्न छोडेको थिएन। तर फ्रेड र रोजले आफ्नो त्यो छोराछोरीहरूलाई यस्तरी ट्रेनिङ दिएको थियो कि यति डर त्रासमा राखेको थियो कि त्यो बच्चाहरूले केही बोल्थेन क्या, अनि केही पनि भनेन। अनि बाबाआमाले जे जे सिकाएको थियो त्यस्तै तरिकाले भन्ने, अब राम्रो राम्रो कुरा मात्र भन्ने, नराम्रो कुरा नभन्ने। त्यसो गरेपछि डिटेक्टिभले अब केही पनि फेला पारेन इन्फर्मेसन। तर के हुन्छ भन्दाखेरि त्यो 5वटा सानो सानो बच्चाहरूलाई सोसियल वर्करले लगेको थियो नि त्यो घरबाट, हो त्यो बच्चाहरूले चाहिँ नि सोसियल वर्करसँग कुरा गर्दा गर्दा के भन्छ भन्दाखेरि त्यही आफ्नो फ्यामिलीको जोक के, जसमा चाहिँ नि ड्याड ममले अब हामीले केही काम बिगाऱ्यो भने ड्याड ममले त तेरो दिदी हेदरको जसरी जमिन मुनि लगेर गाडिदिन्छ है पछाडि लगेर भनेर हामीलाई त त्यसरी भन्छ, यो त जोक हो, हाम्रो फ्यामिली जोक हो भनेर भन्छ त्यो सोसियल वर्करलाई त्यो बच्चाहरूले। अनि त्यो कुरा सोसियल वर्करहरूले पुलिसलाई भन्यो। त्यसपछि पुलिसहरूलाई थाहा पाउनु पऱ्यो कि यो जोक मात्र हो कि साँच्चैको हो भन्ने कुरा। त्यसपछि यो सबै कुरा भएको, यो इन्भेस्टिगेसनहरू सुरु भएको 18 महिनापछि फेब्रुअरी 23, 1994मा पुलिसहरूले सर्च वारेन्ट लगेर 25 क्रोमवेल स्ट्रिटमा गएर सर्च गर्न गएको थियो फ्रेड र रोजको घरमा। पुलिसहरू घर जाने बेलामा फ्रेड घरमा थिएन, ऊ काममा थियो कतातिर। रोज चिच्याउन थाल्यो, कराउन थाल्यो, मेरो घर किन आएको तिमीहरू, के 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 भन्दै रुड खालको एकदमै कराउने, एकदमै रिसै रिसले भरेको थियो कि रोज। अनि फ्रेडको लागि कुरेर बस्यो पुलिसहरू, तर फ्रेड 4 घन्टासम्म घरमा आउँदै आएन। अनि 4 घन्टापछि आयो फ्रेड आफ्नो घर, तर त्यति बेलासम्म पुलिसहरूले त्यो घर केही सर्च नगरिकन गयो यतिकै मात्र। सायद फ्रेडले चाहिँ नि केही एभिडेन्सहरू लुकाउनु खोजेको थियो होला, त्यो 4 घन्टाभित्रमा के के लुकायो होला। अनि त्यसको 2 दिनपछि 25 फेब्रुअरी 1994मा पुलिसहरू फेरि फ्रेडको घरमा गयो। अनि त्यहाँ पुग्दाखेरि फ्रेडले आफैले नै ल म पुलिस स्टेसन जान्छु अनि म त्यहीँ गएर तपाईँहरूलाई इन्टरभ्यू दिन्छु भनेर भन्यो। अनि त्यसपछि यतापट्टि पुलिसहरूले पनि खन्न पनि थाल्यो। अनि पुलिस स्टेसनमा आएर फ्रेडले आफैले नै कबुल गर्यो। उसले भन्यो कि अँ मैले हेदरलाई मारेको हो, मैले चाहिँ नि एकदमै रिसको झोकमा उसलाई घाँटी अठाएर मारेँ, अनि त्यसपछि उसको बडीलाई मैले त्यही घरको पछाडिको गार्डनमा गाडिदिएको छु भनेर उसले कबुल गर्यो उसको क्राइम। अनि फ्रेडले यो हेदरलाई मैले नै मारेको हो, रोजलाई यसको बारेमा केही पनि थाहा छैन भनेर भन्यो। अनि पुलिसहरूले पनि ए होला त नि बिचरा यो रोजलाई केही थाहा छैन होला भनेर उसलाई पनि सेफ हाउसमा लगेर राख्यो पुलिसहरूले, बिचरा इनोसेन्ट वुमन भनेर। अनि फ्रेडले अँ मैले नै गरेको भनेर भन्यो। त्यसपछि पुलिसहरूले खन्ने बेलामा भोलिपल्ट फेब्रुअरी 26मा उनीहरूले पछाडि प्याटियोमा डेड बडी त भेटायो, तर के हुन्छ भन्दाखेरि पुलिसहरूले दुईवटा खुट्टाको साट्टा तिनवटा खुट्टा भेटाउँछ कि त्यहाँ खन्ने बेलामा। अनि पुलिसहरू अचम्म पर्छ, अब हेदरको त दुईवटा मात्र खुट्टा हुनपर्ने, अनि थर्ड लेग चाहिँ नि कसको हो त भनेर फ्रेडलाई सोद्धाखेरि फ्रेडले पनि अँ त्यही एउटा केटी सर्ली रबिन्सन भन्नेको होला भनेर भन्छ कि उसले क्याजुअली नै, यस्तो नडराइकन नहिचकिचाइकन त्यसरी भन्छ। अनि त्यो सुन्न साथ अनि पुलिसहरू पनि अचम्म पर्यो। सर्ली रबिन्सन त्यही 18 वर्षको यङ केटी थियो जसलाई उनीहरूले 1978मा 8 मन्थ्स प्रेग्नेन्ट हुने बेलामा मारेर गाडेको थियो नि, हो ऊ नै थियो। सर्लीलाई गाडेको थियो 1978मा अनि बडी फेला पारेको थियो 1994मा। You can imagine कति वर्षसम्म तिनीहरूले मोज मस्ती गरेर बसेको थियो, कसैले पनि तिनीहरूलाई पक्रेको थिएन त्यत्रो टाइमसम्म। त्यसपछि यो न्युज आगो जसरी फैलियो जताततै, रेडियोमा टिभीमा जताततै आयो होइन। अनि फ्रेड नाम गरेको मान्छेको घरमा डेड बडी फेला पार्यो छोरीको अनि अर्को एकजना केटीको भनेर त्यसरी न्युजमा फैलेपछि चाहिँ नि रोज र फ्रेडको 22 वर्ष अगाडि न्यानी जसरी काम गरेको एकजना, मैले अगाडि नै भनेको थिएँ, एकजना मात्र केटी जो फुत्किन पाएको थियो, भाग्न पाएको थियो भनेर, क्यारोलाइन ओवन्स नाम गरेको हो, उसले पनि यो न्युज देख्यो टिभीमा। त्यसपछि उसले पुलिसलाई कन्ट्याक्ट गर्यो आफ्नो बारेमा इन्फर्मेसन दिनको लागि, अझ एक्स्ट्रा इन्फर्मेसन, डिटेल इन्फर्मेसन दिनको लागि। क्यारोलाइनसँग पुलिसहरूले इन्टरभ्यू लिएको थियो। त्यसमा क्यारोलाइनले आफूलाई भएको कुराहरू, घटनाहरू, जसमा चाहिँ नि उनीहरूले उसलाई 12 घन्टासम्म टर्चर दिएर त्यो च्याम्बरमा राखेको कुरा, अनि कसरी ऊ त्यहाँबाट फुत्केर भागेको भन्ने कुराहरू सबै कुरा क्लियरली पुलिसलाई भन्यो।
यति बेलासम्म त फ्रेडले रोजको केही इन्भल्भमेन्ट छैन, सबै मैले गरेको हो भनिरहेको थियो। तर क्यारोलाइनले इन्टरभ्यूमा मलाई टर्चर गर्दाखेरि फ्रेड मात्र होइन, रोज पनि इन्भल्भ थियो, अनि उसले कसरी उसको हात खुट्टा बाँधेर एकदमै हरास गरेको थियो, एकदमै अग्रेसिभ सेक्सुअल एक्टिभिटीहरू गरेको थियो भनेर उसले सबै भनेपछि पुलिसहरूले बल्ल थाहा पायो लिङ्क, रोज पनि इन्भल्भ रहेछ यस्तो घटनाहरूमा भनेर। पुलिसहरूले रोजलाई पनि दुईवटा मर्डरको लागि अरेस्ट गर्यो, तर उसलाई बेलमा घर जान दियो त्यति बेला। फेरि अर्को एउटा बडी फेला पार्यो त्यही घरमा। फ्रेडले चाहिँ नि त्यो सेर्लीको साथी हो भनेर भन्यो। उसले यो सबै एक्सिडेन्टल डेथ हो भनेर भनिरहेको थियो पुलिसलाई। अनि यो यति धेरै टाइमसम्म गाडेको थियो बडीहरू, लासहरू सबै जमिन मुनि कि प्याथोलोजिस्टहरूलाई पनि डिफिकल्ट भएको थियो कसरी आइडेन्टिफाई गर्ने, यो अब एक्सिडेन्टल डेथ हो कि मर्डर हो जानी जानी गरेको भनेर। कज अफ डेथ थाहा पाउन पनि गाह्रो भएको थियो पुलिसहरूलाई। अनि थर्ड भिक्टिम पनि आइडेन्टिफाई गर्यो पुलिसहरूले पछि डेन्टल रेकर्ड्स हेरेर। ऊ चाहिँ नि एलिसन च्याम्बर्स थियो, 16 इयर्स ओल्डको। उसलाई 1979मा मारेको थियो फ्रेड र रोजले। उसको बडीमा एकदमै धेरै मार्क्सहरू थियो, टर्चर दिएको मार्क्सहरू। त्यही भएर पुलिसहरूले थाहा पायो कि उसलाई चाहिँ टर्चर गरेर नै मर्डर गरेको भन्ने कुरा। सर्ली रबिन्सनको डेथ भएको थियो 1978मा। अनि यो थर्ड भिक्टिम एलिसन च्याम्बर्सको डेथ भएको थियो 1979मा। त्यही भएर यो दुइटा बडीको चाहिँ केही पनि लिङ्क छैन भनेर थाहा भएपछि पुलिसहरूले नि क्लियरली बुझ्यो कि यिनीहरू दुइटा साथी होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट भिक्टिम्सहरूलाई मारेको छ भन्ने कुरा नि क्लियर भयो। त्यसपछि पुलिसहरूले सब घर खोज तलासी गर्न थाले, सबै ठाउँहरू खन्यो। 4th of March 1994मा फ्रेडले आफैले ह्यान्ड रिटन नोट लेटर जस्तो लेखेर पुलिसहरूलाई दिएको थियो। त्यसमा उसले 9वटा भिक्टिम्सहरूलाई मारेको स्वीकारेको थियो त्यो लेटरमा। फ्रेडले एडमिट गर्ने दिनसम्ममा बल्ल 3टा मात्र बडी फेला पारेको थियो। एकपछि अर्को गर्दै पालो पालो गरेर सबै बडिजहरू फेला पार्यो। अनि टोटलमा 9वटा डेड बडिजहरू फेला पारेको थियो उसको घरमा 25 क्रमवेल स्ट्रिटमा। त्यो बडीहरू पनि पुरै पार्ट पार्ट मात्र टुक्रा टुक्रा पारेर जमिनमा गाडेको, अनि त्यस्तो खालके बडीहरू भेटाएको थियो। अनि उनीहरू सबैलाई चाहिँ नि फ्रेडले सबै एक्सिडेन्टल डेथ हो, मैले जानी जानी मारेको होइन, झुक्केर भएको हो भनेर भनिरहेको थियो नि त। अनि तर त्यो डेड बडीहरूलाई हेर्दाखेरि सबैको मुखमा टेपहरू बाँधेको, बेल्ट बाँधेको, एकदमै टर्चर दिएर के मान्छेहरूलाई त्यसरी, अनि कति दिनसम्म टर्चर च्याम्बरमा त्यहीँ झुन्डाएर कति दिनसम्म टर्चर दिएर अनि त्यसपछि बल्ल मारेको भन्ने कुराहरू प्रुभ भयो है उनीहरूको त्यो डेड बडिजहरूलाई हेरेर। अनि कुनै पनि डेड बडिजको फिङ्गर्सहरू अनि टोजहरू थिएन। सायद उसले फिङ्गर प्रिन्ट्सहरू पाउँछ कि पुलिसले भनेर लुकाउनलाई होला है। पुलिसहरूलाई पनि भिक्टिम्सहरूको नाम पत्ता लगाउन एकदमै गाह्रो भएको थियो। कतिजनाको डेन्टल रेकर्ड्सहरू हेरेर थाहा भयो, अनि कतिजनाको चाहिँ मिसिङ पर्सन्सहरूको लिस्टमा गएर चेक गरेर डेटहरू म्याच गरेर त्यसरी पत्ता लागेको थियो। यही इन्भेस्टिगेसन कन्टिन्यू गर्ने बेलामा फ्रेडले आफ्नो फर्स्ट वाइफ रेनालाई पनि मारेर फिल्डमा चाहिँ नि मेरो बुढीलाई मैले गाडेको थिएँ भनेर नि एडमिट गर्यो। अनि त्यसपछि त्यहाँ गएर रेनाको बडीलाई पनि डिस्कभर गर्यो पुलिसहरूले। खोज तलास गरेको, जमिनहरू खन्न थालेको 2 हप्ताभित्रमा 10वटा डेड बडिज फेला पारेको थियो। अनि त्यसपछि फेरि फ्रेडले उसको त्यो फर्स्ट न्यानी थियो नि एना मेकफल भन्ने, जुन चाहिँ नि आफ्नो दुईवटा छोरी हेर्नको लागि सुरुमा पुरानो क्याराभेनमा बस्दाखेरिको न्यानी हो, त्यो न्यानीलाई पनि उसले मारेको भनेर एडमिट गर्यो। अनि उसको बडी पनि आफ्नै फर्स्ट वाइफको छेउतिर गाडेको थियो उसको बडीलाई पनि। अनि एना मेकफेलको बडी पत्ता लगाउनको लागि चाहिँ नि पुलिसहरूलाई एकदमै गाह्रो भएको थियो, किनभने त्यो एरियामा जहाँ उसले उसको डेड बडी गाडेको थियो है फ्रेडले, त्यहाँ चाहिँ नि अलरेडी अरू चिजहरू बनिसकेको थियो त्यो एरियामा। It's like यत्रो ठुलो ओलम्पिकको स्विमिङ पुलको जत्रो एरियालाई खनेको थियो कि पुलिसहरूले। अनि बिस्तारै जस फाइनली उसको बडी पनि रिकभर गर्यो। अनि एना मेकफेल त्यति बेला 6 महिनाको प्रेग्नेन्ट थियो उसलाई गाड्ने बेलामा जमिनमा। अब पुलिसहरूले चाहिँ नि उसको पुरानो घर ग्लस्टरमा भएको त्यो एउटा किचनको जमिनको मुनि आफ्नो छोरीलाई गाडेको थियो नि हो, त्यो फ्ल्याटमा त्यहाँ गयो पुलिसहरू, किनभने उनीहरूको छोरी त्यो शार्मेनको त मिसिङ भएको थियो, तर कसैले भेटाएको त थिएन त्यो 8 वर्षको बच्चा। त्यही भएर पुलिसहरू पनि खोज्दै गयो। अनि फ्रेडले पनि देखायो कता छ भनेर। पछि किचन सबै खोदालेर हेर्दाखेरि जमिन मुनि 8 वर्षको बच्चालाई भेटेको थियो। यता रोजले म इन्भल्भै छैन, मलाई केही पनि थाहा छैन, म पनि भिक्टिमै हो, अब यो फ्रेड यस्तो रहेछ मलाई थाहा थिएन भनेर उसले एकदमै एक्टिङ गरिरहेको थियो पुरै है। अनि पुलिसहरूलाई पनि कस्तो लाग्छ भन्दाखेरि अब घरमा यङ केटीहरू ल्याएर यसरी टर्चर च्याम्बरै बनाएर तल लगेर यत्रो दिनसम्म टर्चर गरेर राख्दा त्यो केटीहरू रोएको कराएको त सुनिहाल्छ। घर त फेरि एकदमै ठुलो घर पनि होइन, सानो घर हो है।
अनि त्यो त कसरी थाहा हुँदैन त वाइफ भएपछि भन्ने कुरा के। अनि त्यसै गरेर क्यारोलाइनको पनि इन्टरभ्यू लिँदाखेरि यसले पनि मलाई बाँधेको थियो, मलाई असल्ट्सहरू गरेको थियो त्यति बेला भनेर उसले आफ्नो त्यो इन्टरभ्यूमा भनेको थियो नि त। अनि त्यो सबै कुराहरू हेर्दाखेरि यो रोज पनि इन्भल्भ छ भन्ने कुरा थाहा भयो। फ्रेडले 12वटै मर्डर मैले गरेको भनेर उसले एक्सेप्ट गरेको थियो। अनि त्यहीको चार्जहरू लाग्यो 12वटा मर्डरको। अनि उसले चाहिँ नि रोज चाहिँ नि 10वटा मर्डरमा मात्र इन्भल्भ छ भनेर भनेको थियो फ्रेडले, तर रोजले स्टिल मैले गरेको होइन भनिरहेको थियो। 13th December 1994मा वेस्टलाई 12 काउन्ट्स अफ मर्डरको लागि कस्टडीमा लियो अनि उसलाई बर्मिङहमको प्रिजनमा लगेर राखियो। जेलमा हुने बेलामा ऊ सबैसँग मिलिजुली बस्ने अनि एकदमै राम्रो एक्ट गरिराखेको थियो। उसले चाहिँ नि म सर्टहरू बनाउनमा काम गर्छु भनेर जेलभित्र अनि सर्टहरू बनाउने डिपार्टमेन्टमा गयो। अनि उसले सर्टहरू बनाउने गर्थ्यो, टेलरिङ। अनि त्यति बेला उसले के गर्यो भन्दाखेरि आफ्नो बेडसिटको कपडाहरू सानो सानो टुक्राहरू अनि त्यही सर्ट बनाउँदाखेरिको टुक्रा टाक्रीहरू सबै जोडेर उसले रोप, एउटा रस्सी बनायो। अनि 1st of January 1995मा उसले त्यही रस्सीमा झुन्डेर मर्यो जेलमा नै। उसले सुसाइड गरेको थियो। अनि त्यति बेला फ्रेड 53 इयर्स ओल्डको थियो। उसले आफ्नो क्राइमहरूको केही पनि पनिसमेन्ट पाएन, ऊ चाहिँ नि सजिलो नै गयो। फ्रेड त मरिहाल्यो। अनि रोजले चाहिँ नि ओके, अब यो सबै मर्डर त उसले एक्सेप्ट गरिसकेको थियो, उसलाई मात्र लाग्ने होला, अब मरेर गइसक्यो, अब मलाई केही पनि हुन्न होला, मलाई छोडिदिन्छ पुलिसहरूले भनेर सोचिरहेको थियो। अनि स्टिल म भिक्टिमै हो, मलाई केही पनि थाहा थिएन भनेर इनोसेन्ट एक्ट गरिरहेको थियो। तर त्यस्तो भएन। यो केसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा, शार्मेनको बडी फाइन्ड गरेपछि पुलिसहरूले एक्चुली उसको एउटा प्रोफेसनल फोटोग्राफको एउटा नेगेटिभ भेटाएको थियो है। सर्च गर्ने बेलामा त्यो नेगेटिभबाट फोटो निकालेर पछि उनीहरूले facial super imposition technology use गरेर शार्मेनको दाँतको बनावटहरू हेरेको थियो। उसको दाँत कतातिर फर्केको छ, कुन पोजिसनमा छ भन्ने कुराहरू हेरेर कुन टाइममा डेथ भएको थियो शार्मेनको, कुन डेटमा भनेर पत्ता लगायो पुलिसहरूले। अनि त्यो डेटमा चाहिँ नि फ्रेड आफ्नो घरमा थिएन, ऊ जेलमा थियो कि मैले सुरुमा भनेको थिएँ ऊ 9 महिनाको लागि जेलमा गएको थियो चोरी गरेको कारणले भनेर। हो, त्यो टाइम फ्रेममा शार्मेनको डेथ भएको रहेछ भन्ने कुरा पुलिसहरूले थाहा पायो। त्यहाँबाट क्लियर भयो कि शार्मेनलाई चाहिँ नि रोजले एक्लैले मारेको हो, फ्रेडको इन्भल्भमेन्ट थिएन भन्ने कुरा। त्यसपछि 3 अक्टोबर 1995मा रोजलाई ट्रायलको लागि लगेको थियो। उसलाई नौवटा मर्डर भएको त्यो घरमा फेला पारेको डेड बडिज अनि शार्मेनको, यो सबैजनाको मर्डरको केसको लागि। यो ट्रायलमा क्यारोलाइन पनि आएर उसले टेस्टिफाई गरेको थियो, मलाई यिनीहरूले टर्चर गरेको भन्ने कुरा। पछि क्यारोलाइनले बुक पनि लेखेको थियो, The Lost Girl and the One That Got Away भनेर। त्यसै गरी फ्रेडको छोरी एनामरी पनि आएर टेस्टिफाई गरेको थियो, उसलाई गरेको असल्ट्सहरू अनि घरमा हुने यङ वुमेनहरूलाई गरेको असल्ट्सहरूको बारेमा उसले कोर्टमा आएर भनेको थियो सबैजनालाई। फाइनली 22nd November 1995मा रोजलाई 10वटा मर्डरको लागि उसलाई गिल्टी प्रुभ भयो। अनि त्यसपछि उसलाई लाइफ सेन्टेन्स दिएको थियो। अहिले रोज 71 इयर्स ओल्डको भइसक्यो अनि ऊ स्टिल जेलमा नै छ। 25 क्रोमवेल स्ट्रिटलाई पुरै भत्काइदिएको थियो अक्टोबर 1996मा अनि त्यहाँ मान्छेहरू हिँड्ने फुटपाथ बनाइदिएको छ अहिले। यही नै हो रोज र फ्रेडको स्टोरी। रिसेन्ट न्युजको कुरा गर्ने हो भने 2021मा बडी फेला पारेको थियो पुलिसहरूले एउटा क्याफेमा, ग्लोस्टरको क्याफेमा। 15 इयर्स ओल्डको मेरी नाम गरेको केटी 6 जनवरी 1968मा ऊ हराएको थियो। फ्रेडको पुरानो सबैभन्दा पहिलाको न्यानी एना मेकफेल पनि त्यही क्याफेमा काम गर्ने गर्थ्यो। त्यही भएर मान्छेहरूले कनेक्ट गर्न खोजिरहेको छ, सायद ऊ पनि फ्रेडकै भिक्टिम हो कि भनेर। स्टिल कति धेरै भिक्टिम्सहरू छ होला फ्रेड र रोजले मारेको, अब हामीलाई थाहा नभएको। हजुरहरूलाई कस्तो लाग्छ? यदि उनीहरू दुवैजनाको भेट नभएको भए सायद यति धेरै मान्छेहरू, यति धेरै केटीहरू, यङ केटीहरूको डेथ हुन्थेन होला। यो एकदमै अनफर्चुनेट इन्सिडेन्ट छ। अब केटा पनि त्यस्तै परेको, केटी पनि त्यस्तै परेको, यो एकदमै वियर्ड कम्बिनेसन भएको छ यो कपलको। हजुरहरूको विचार के छ यो स्टोरीको बारेमा? प्लिज लेख्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। म हजुरहरूलाई फेरि पनि अर्कोचोटि यस्तै खालको इन्ट्रेस्टिङ स्टोरी लिएर आउनेछु। त्यतिसम्मको लागि stay safe out there and be kind to people. Bye.